कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लोक मझेरी हरेक दिन दिउँसो 3 बजेपछि लोक मझेरी सुन्न नबिर्सनुहोला।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म तपाईकै लोक मझेरीको साथी कृष्णहरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई यति बेला सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनामा हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 3 बजेको नेपाल खबरपछि करिब करिब 4 बजेसम्म। अबको 4 बजेसम्म तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि सदाझै आज पनि उपस्थित भइसकेका छौँ। तपाई पनि कार्यक्रम लोक मझेरीमा मिठा मिठा लोकदोहोरी भाकाहरू सुन्न र आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन र कुनै सन्देश छन् भने तपाईले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ, जसको लागि पत्राचार गर्ने हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 टाँडी। यस ठेगानामा तपाईले पत्र पठाउन सक्नुहुनेछ। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज www.facebook.com/radiochitwanमा गई आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन दोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आज हामीले सुरुवाती भाकाको रूपमा लिएर आएका छौँ। फेसबुक खोले मैले सुन्तलीको लभ पर्यो मेरो पर्ने कहिले, यस्तै यस्तै कुराकानी हुँदैछ। फेसबुक त खोलिसके सुन्तलीको लभ पर्यो मेरो कहिले पर्छ, यस्तै यस्तै कुराकानी हुँदैछ। यो दोहोरी भाकामा स्वर रहेको छ सन्दीप नेउपाने र निशा सुनवारको, लय तथा शब्द रहेको छ करण नेउपानेको। अबको क्रममा सुन्छौँ, पृष्ठभूमिमा बज्न थालिसकेको छ फेसबुक खोले मैले सुन्तलीको लभ पर्यो मेरो पर्ने कहिले।
फेसबुकबाट सबैको लभ पर्यो, सबैको लभ पर्यो, मेरो पनि लभ पर्ला झैँ गर्यो। फेसबुक खोले मैले फेसबुक खोले मैले, साथी भाइको लभ पर्यो मेरो पर्ने कहिले, साथी भाइको लभ पर्यो मेरो पर्ने कहिले, आहा काशीरामको लभ पर्यो मेरो पर्ने कहिले, आहा काशीरामको लभ पर्यो मेरो पर्ने कहिले, ओइ मेरो पर्ने कहिले, ओइ मेरो पर्ने कहिले।
जाकी ओठा टोकी शर्माउँदै लजाकी फेसबुक खोले मैले, फेसबुक खोले मैले। साथी भाइको लभ पर्यो मेरो पर्ने कहिले, साथी भाइको लभ पर्यो मेरो पर्ने कहिले, आहा काशीरामको लभ पर्यो मेरो पर्ने कहिले, आहा काशीरामको लभ पर्यो मेरो पर्ने कहिले, ओइ मेरो पर्ने कहिले, ओइ मेरो पर्ने कहिले। किन मलाई यही काली मनपर्छ, यही काली मनपर्छ, लभ you भन्छु जे पर्छ त्यही टर्छ, फेसबुक खोले मैले, फेसबुक खोले मैले। साथी भाइको लभ पर्यो मेरो पर्ने कहिले, साथी भाइको लभ पर्यो मेरो पर्ने कहिले, आहा काशीरामको लभ पर्यो मेरो पर्ने कहिले, आहा काशीरामको लभ पर्यो मेरो पर्ने कहिले, ओइ मेरो पर्ने कहिले, ओइ मेरो पर्ने कहिले।
यो मिठो लोकदोहोरी भाका फेसबुक खोले मैले सुन्तलीको लभ पर्यो मेरो पर्ने कहिले भन्दै थिए गायक गायिकाहरू। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। पक्कै पनि फेसबुकबाटै चिनाजानी भएर लभ पर्ने अनि विवाह भएका घटनाहरू हाम्रो समाजमा धेरै छन्। कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्णहरि खड्का र प्रविधिमा हुनुहुन्छ प्राविधिक साथी आकृति। तपाईँ लोक मझेरीको बसाइमा हुनुहुन्छ। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि हामीलाई एकसाथ सुनिरहनु भएको छ र तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू पढ्नतर्फ लाग्नुपर्ने हुन्छ। प्रेमराज बुढाथोकी लेख्नुहुन्छ, म हाल साउदीमा हो, मेरो घर चितवन पिठुवा 1मा पर्छ। म यस कार्यक्रम मार्फत अब बज्ने कुनै पनि गीत मेरो बुबा आमा, घर परिवार, प्रमिला, अनुप, निर्मला, छोराछोरी प्रमिस, प्रमिसा र रेडियो चितवन परिवार र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद प्रेमराजजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, राज कुँवर काठमाडौँबाट लेख्नुहुन्छ, म अब बज्ने दोहोरी भाका मेरो चितवनमा रहेका साथीहरू र मलाई राज कुँवर भनेर चिन्नुहुने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद राजकुँवरजीलाई पनि यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका सुन्नतर्फ नै लाग्नुपर्ने हुन्छ। पीडा दिए पनि म त खुसी छु, पीडा दिए पनि चोखो मायाको बदलामा घिडा दिए पनि, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ मौसम गुरुङ, सबी गुरुङ र देवी घरतीको। लय रहेको छ मौसम गुरुङको, शब्द सुमधुर केसीको रहेको छ, उत्पादक तथा वितरक रहेको छ शीतल डिजिटल। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। पृष्ठभूमिमा बज्न थालिसकेको छ, सुन्छौँ पीडा दिए पनि।
झुटो माया पाए नि बाँच्ने छु, पिलपिल आँसु
झस्केर रुँदैछु मनको पीडा आँसुले धुँदैछु पीडा दिए पनि म त खुसी छु पीडा दिए पनि मेरो चोखो मायाको बदला पीडा दिए पनि झस्केर रुँदैछु मनको पीडा आँसुले धुँदैछु पीडा दिए पनि म त खुसी छु पीडा दिए पनि मेरो चोखो मायाको बदला पीडा दिए पनि मेरो चोखो मायाको बदला पीडा दिए पनि।
कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लोक मझेरी हरेक दिन दिउँसो 3 बजेपछि लोक मझेरी सुन्न नबिर्सनुहोला।
तपाईलाई पुनः स्वागत छ यो छोटो व्यावसायिक विश्रामपछिको समयमा। तपाईँ सुन्दै हुनुहुन्छ चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्णहरि खड्का र प्राविधिक रूपमा मलाई साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले।
कार्यक्रम लोक मझेरी तपाईँ हरेक दिन दिउँसो 3 बजेको नेपाल खबरपछि करिब करिब 4 बजेसम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरू र तपाईँले नै पठाउनुभएका सन्देशहरू पढ्ने गर्छौँ। हामी लोक मझेरीको बसाइमा छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको भाकाहरू आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा सुनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्राचार गर्न सक्नुहुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 चितवन। त्यस्तै गरी तपाईँसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने तपाईँले रेडियो चितवनको अफिसियल फेसबुक पेज www.facebook.com/radiochitwanमा गएर पनि आफूलाई मन परेको दोहोरी भाका र सन्देशहरू पठाउन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रसारण गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने अर्को एउटा दोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, एकान्छी भन्देऊ न I love you, यस्तै यस्तै भन्दैछन् गायक गायिकाहरू। यो दोहोरी भाकामा स्वर रहेको छ रामजी खाँड र मुना थापाको, पृष्ठभूमिमा बज्न थालिसकेको छ। सुन्छौँ भन्देऊ न I love you.
तिमी प्यारो शरीरको खुन भन्दा रहेछौ राम्री, आकाशको जुन भन्दा रूपै राम्रो कान्छीको लोभै लाग्ने जिउ। मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, ए कान्छी भन्देऊ I love you। शरीरको खुन भन्दा रहेछौ राम्री, आकाशको जुन भन्दा रूपै राम्रो कान्छीको लोभै लाग्ने जिउ। मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, ए कान्छी भन्देऊ I love you। मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, ए कान्छी भन्देऊ I love you। छटपटाउँछु कलेजमा नहुँदा एकैछिन, मुख देख्न नपाउँदा रूपै राम्रो कान्छीको लोभै लाग्ने जिउ। मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, ए कान्छी भन्देऊ I love you। कलेजमा नहुँदा एकैछिन, मुख देख्न नपाउँदा रूपै राम्रो कान्छीको लोभै लाग्ने जिउ। मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, ए कान्छी भन्देऊ I love you। मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, ए कान्छी भन्देऊ I love you।
रूप देखेर मन मुटु खायो, तिम्रै रूपले मोहनी लगायो। रूपै राम्रो कान्छीको लोभै लाग्ने ज्यू। मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, ए कान्छी भन्देऊ I love you। मन मुटु खायो तिम्रै रूपले मोहनी लगायो, रूपै राम्रो कान्छीको लोभै लाग्ने ज्यू। मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, ए कान्छी भन्देऊ I love you। मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, ए कान्छी भन्देऊ I love you।
मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई, एकान्छा भन्देऊ न I love you, यस्तै यस्तै भन्दै थिए गायक गायिकाहरू, एकअर्कालाई I love you भन्न आग्रह गर्दै थिए। यो दोहोरी भाकापछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। कार्यक्रम हो लोक मझेरी। हामी लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू पनि सुनाइरहेका छौँ। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनामा एकसाथ सुनिरहनु भएको छ। अब भने तपाईँले नै पठाउनुभएका एसएमएसहरू पढ्नतर्फ लागौँ। हेमलाल सापकोटा मलेसियाबाट लेख्नुहुन्छ, मेरो घर रत्ननगर सुब्बा चोक हो, मलाई डाँडै बिसाउने भन्ने गीत बजाइदिनु होला। म यो गीत मेरो बुबा आमा, घर परिवार, साथीभाइ एन्ड my lovely पूजाको लागि र रेडियो चितवन सुन्ने सम्पूर्ण श्रोताहरूको लागि सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद हेमलालजीलाई यो एसएमएसको लागि। त्यस्तै यसै गीतलाई समर्थन गर्दै राज देवकोटा आगमन लेख्नुहुन्छ, with all of my friend relatives and radio Chitwan ग्रुपलाई ल भन्नुभएको छ। धन्यवाद राजजीलाई पनि यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत प्रिय आफन्त साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। अबको क्रममा सुन्छौँ डाँडै बिसाउने, अरू बानी राम्रो छ मेरी सानोको, एउटै बानी सुधार छिनमै रिसाउने। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ बसन्त थापा र पूर्णकला विशीको। सुन्छौँ, पृष्ठभूमिमा बज्न थालिसकेको छ डाँडै बिसाउने।
मेरी सानो छिन छिनमै रिसाउँछिन् रिसमा पानी पिरती मिसाउँछिन् डाँडै बिसाउने। अरू बानी राम्रो छ मेरी सानोको, एउटा बानी सुधार चाँडै रिसाउने। छिन छिनमै रिसाउँछिन् रिसमा पानी पिरती मिसाउँछिन् डाँडै बिसाउने। अरू बानी राम्रो छ मेरी सानोको, एउटा बानी सुधार चाँडै रिसाउने। अरू बानी राम्रो छ मेरी सानोको, एउटा बानी सुधार चाँडै रिसाउने।
माया गर्न मलाई।
सबै कुरा राम्रो छ मेरो राजाको, एउटै ढाँटे बानीले पार्छौ रिसाउनी।
उड्छ सानो तिम्रो रिस झट्टै आज भोलि झन् धेरै चौपट्टै डाँडै बिसाउने। अरू बानी राम्रो छ मेरी सानोको, एउटा बानी सुधार चाँडै रिसाउने।
एउटै बानी सुधार चाँडै रिसाउने, अरू बानी सबै ठिक छ, एउटा चाँडै रिसाउने बानी चाहिँ सुधार भन्ने आग्रह गरिएको थियो यो दोहोरी भाकामा। तपाईलाई पुनः स्वागत छ कार्यक्रममा। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। तपाईसँग अझै बस्न मन थियो, तपाईसँग तपाईँले नै पठाउनुभएका सन्देशहरू पढ्दै तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउने मन अझै थियो, तर के गर्ने, आजको लागि कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। तपाईलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्यो कृपया हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र यतिन्जेल मलाई प्रविधिबाट साथ दिनुभयो प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै कार्यक्रम लोक मझेरीको बसाइबाट म कृष्णहरि खड्का बिदा हुन्छु। नमस्कार।